हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे अब तिमी मेरो भर पर है, बिरामी छौ आफ्नो ख्याल गर है।
हे तिम्रो माया मुटुमै पाल्छु, हे तिम्रो माया मुटुमै पाल्छु, ए तिमी भए मनिको भइहाल्छु।
हे माया नि पिरती मिसाउलिन्, त्यसो भन्दा सम्झना रिसाउलिन्। ए माया नि पिरती मिसाउलिन्।
हे पहिला हाम्रो माया जाल मिसाउने, पहिला हाम्रो माया जाल मिसाउने, बहिनी नि कोही छैनन् रिसाउने।
हे माया नि पिरती बुनिथे, गल्फेरेन हो भन्ने सुनिथे।
झटारोले जुन तारा झर्छ र, ए झटारोले जुन तारा झर्छ र, त्यसै शङ्का गर्नलाई पर्छ र।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्ते, तपाईँले यतिखेर लालीगुराँस.com हेरिरहनु भएको छ। लालीगुराँस.कमको साथमा म शर्मिला अर्याल उपस्थित भइसकेकी छु। तपाईँले केही कुराहरू हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज कति रमाइलो भएको छ, मसँग को हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। र पछिल्लो समयमा अत्यन्तै धेरै रुचाइयो एउटा गीत है, टिकटकदेखि लिएर युट्युबतिर जताततै एकदमै चर्चा पनि छ, कपालु कोरेर अत्यन्तै मिठो गीत। गीतको टिम आज मसँग हुनुहुन्छ है, डिरेक्टर मोडल पनि हुनुहुन्छ र सँगसँगै गायक गायिका सर्जक सबैजना मसँग हुन्छ। आज एकदमै रमाइलो हुनेवाला छ, त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्दै अहिलेको लागि म जान चाहन्छु। कपालु कोरेर यो टिम हुनुहुन्छ मसँग, डिरेक्टर अनि त्यसपछि आफैमा मोडल पनि हुनुहुन्छ विनोद भण्डारी, यसै गरी गायक सर्जक खेम सेन्चुरी, उहाँलाई त मोडल पनि भन्दा हुन्छ, थुप्रै गीतमा नाच्नु पनि भएको छ। अनि यसै गरी अत्यन्तै राम्री हाम्री प्यारी श्री सम्झना भण्डारी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। के छ कपालुको पछिल्लो अवस्था, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो छ, राम्रो रेस्पोन्स छ, राम्रो सबैजनाले सेयर कमेन्टदेखि लिएर सबै कुराहरू राम्रो रेस्पोन्स दिनुभएको छ। कोही रोएर फोन गर्नुहुन्छ, कसैले ल बधाई छ भनेर फोन गर्नुहुन्छ। एउटा यो बिचमा धेरै गीतहरू फास्ट गीतहरू चलिरहेको बेलामा यो सेन्टी गीत लिएर तपाईँले मान्छेलाई रुवाउने भनेर एक खालको चाहिँ गालीहरू पनि गर्नुभएको छ। राम्रो छ, राम्रो रेस्पोन्स छ, सबैको माया साथ सपोर्ट पाएको छौँ, एकदमै राम्रो छ रेस्पोन्स।
जस्तो यहाँहरू तिनजनाको यो पहिलो सहकार्य होइन नि त, यहाँभन्दा अगाडि पनि तपाईँहरूले थुप्रै सहकार्य गरेर गीतहरू लिइरहनु भएको थियो, तर अलिकति फरक खालको यो गीत होइन, अलिकति डान्सिङ बिटहरू हेरिरहनु भएका दर्शक श्रोताहरूले एक्कासी यो स्याडनेस गीत आइरहँदाखेरि चाहिँ एकदमै फरक स्वाद पनि भयो होइन। वास्तवमा यो गीतको क्रिएसन कसरी भयो, यस्तो गीत गर्नुपर्छ भनेर चाहिँ खास कोबाट हुन्छ नि, कसरी यो गीत गरौँ भनेर तपाईँहरू टिमवर्क हुँदाखेरि कसरी चाहिँ यो गीत सिर्जना भयो?
यो गीत चाहिँ तीर्थबहादुर गन्धर्व, स्वर्गीय तीर्थबहादुर गन्धर्व हुनुहुन्छ, जसको थेगो हो। हामीले यसमा नयाँ शब्दहरू, नयाँ भाकाहरू अथवा मैले बनाएको छु। पुरानै खालको गीत, मौलिकता बोकेको, पुरानै धारको, कोही तपाईँ हाम्रो गाउँठाउँमा घटिने एउटा घटनालाई समेटिएको गीत, परदेशी गीत हो, जसमा मैले आफैले जाने नजाने शब्दहरू भाकाहरू बनाएको छौँ। थाहा छैन हामीले गल्ती गऱ्यौँ अथवा राम्रो गऱ्यौँ, के गऱ्यौँ, तर एउटा नयाँ पुरानै शैलीको तर केही नयाँ काम। यो बिचमा धेरै गीतहरू फास्ट गीतहरू चलिरहेको बेलामा यो सेन्टी गीत गर्दा कतिको होला नहोला भन्ने एक खालको अनिलमा त थियौँ हामी, तर पनि यसलाई चाहिँ रिस्क लिएर सम्झना र मैले गायौँ। गाइसकेपछि राम्रो रेस्पोन्स, राम्रो माया, राम्रो साथ पाएका छौँ शर्मिला।
अब म सम्झना दिदीतिर जान चाहन्छु है। विशेष गरी अब सुरुदेखि नै चाहिँ सम्झनाजीको चाहिँ अलिकति फास्ट टाइपको गीतहरू हामीले सुनिरहेको हो नि त, सुरुबाटै तिसका गीतहरू पनि तपाईँले फास्ट टाइपकै गर्नुभएको छ, तर यतिको स्लो बिटको गीतमा एकदमै फरक सुन्ने छ कि यहाँको आवाज पनि एकदमै मिठो सुन्ने छ, मिठो त यसै छ होइन, अझै फरक खालको आवाज सुन्ने छ। यो गीत गाइरहँदाखेरि कतै मैले चाहिँ जस फास्ट बिटको गीतहरू गाइरहेको छु सक्दिनँ कि भन्ने खालको त्यो फिल कस्तो गाउँदा चाहिँ अनुभव चाहिँ कस्तो भएको थियो यहाँलाई?
धन्यवाद प्रश्नको लागि। होइन, एउटा फास्ट बिटको गीतहरू गाइरहँदाखेरि के हुँदो रहेछ भने दर्शक श्रोताहरूले पनि त्यो गीत स्लो गीतहरू सुनिरहेको छैन सम्झनाको मुखबाट। हुन त गाउँदै नगाएको त होइन, त्योभन्दा धेरै प्रचार प्रसार नभएर सायद ठाउँमा नपुगेको होला, दर्शक श्रोताहरूको मनमा नबसेको पनि हुनसक्छ। कुनै गीतहरू गाएको छु स्लो गीतहरू पनि, तर यो गीत चाहिँ म आफैमा पनि डर लागेको थियो कि अब म बिरामी हुँदा हुँदै गाएको हो त्यो गीत चाहिँ है। अब भने जस्तो सर्जकले भने जस्तो त मैले गाउन सकेको छैन, दाइले भने जस्तो, दाइले गाए जस्तो त मैले गर्न सकेको छैन, तर पनि कोसिस गरेँ। तर पनि दर्शक श्रोताहरूले कोही कोहीको कमेन्टहरू त भइहाल्छ, कसैलाई कसैको आवाज मनपर्छ, कोही कसैको फ्यान हुनुहुन्छ होइन, त्यसमा कमेन्टहरू हेर्नुभन्दा पनि अब दर्शक श्रोताहरूले जसरी मैले गाएको गीतहरूलाई मन पराइदिनु भएको छ, यो सोलो गीतमा पनि यतिको आवाज सुट हुने रहेछ, म्याच हुने रहेछ भन्नुभएको छ, एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
अब म विनोदजीतिर जान चाहन्छु है। यहाँले भिडियोको कन्सेप्ट पनि यहाँले बनाउनु भएको जस्तो लाग्छ मलाई, डिरेक्टर पनि आफै हुनुहुन्छ होइन।
हो।
जब तपाईँहरूले गीतको सुटिङ गर्नुभयो होइन, गीत क्रिएसन भयो, अनि त्यस पछाडि कस्तो प्रतिक्रिया आउला के होला भन्ने चाहिँ त्यो अपेक्षा त राम्रै आउला भन्ने हुन्छ होइन, तर के सोच्नु भएको थियो?
सबैभन्दा पहिला मलाई डर लागिरहेको थियो यो, किनकि म आफूले एउटा व्यावसायिक रूपमा चाहिँ काम गर्छु भनेर चाहिँ आँटेको यो पहिलो भिडियो हो यो खासमा चाहिँ। अनि गीत उहाँहरूले दिनुभयो, यस्तो दमदार गीत छ कि प्रत्येक शब्द शब्दले हानिरहेछ मान्छेलाई। अनि कहाँ गर्ने होला, कसो गर्ने होला, त्यो अघि केही समय मलाई लाग्यो यो समय सोच्नको लागि। अनि उहाँहरूले चाहिँ जुन गीतमा चाहिँ जुन शब्द बोल्नु भएको छ ती शब्दहरूलाई चाहिँ कहाँनिर मेल गर्ने होला, त्यो खालको चाहिँ सोचाइ थियो। अनि त्यसपछि हामी यसो सल्लाह गरेँ अनि आफ्नै गाउँठाउँतिर चाहिँ, किनकि पश्चिमी भाका हो कि यो खासमा, अनि त्यही भएर पनि एउटा पश्चिम भाका कहीँ कतै नदेखिएको ठाउँलाई देखाउँ कि भन्ने, अनि त्यो रहनसहन भएको ठाउँलाई देखाउँ कि भन्ने तरिकाले चाहिँ यो गीतलाई चाहिँ त्यसरी खासमा त्यसरी बनाएको हो।
अब म खेम दाइतिर जान चाहन्छु है। पछिल्लो समयमा के छ भने अलिकति भ्युवर्सको हिसाबले गीत सङ्गीतलाई मापन पनि गरिदिन्छ होइन। हुन त हामी इन्टरनेटको पहुँचमा हुने मान्छेहरूले त इन्टरनेटबाट गीतहरू हेर्छौँ, युट्युबमा जान्छौँ होइन, तर कुना कन्दारामा पनि त विशेष गरी लोकगीत भनेको त कुना कन्दाराबाटै आएको, कुना कन्दाराका गाउँका आमा बुवाहरूले सुन्ने पनि गर्नुहुन्छ होइन। युट्युबमा चाहिँ गीत ट्रेनिङमा आयो भन्दैमा अथवा गीतको भ्युज अनुसार चाहिँ मापन गर्ने गरिन्छ। यो कुरालाई यहाँले कसरी लिनुभएको छ? हुन त भ्युजको कुरा इम्पोर्टेन्ट पनि छ होइन, तर राम्रो भ्युज गयो भन्दैमा त्यो गीत उत्कृष्ट हुन्छ भन्ने जस्तो पनि लाग्दैन। यो भ्युजको कुरालाई यहाँले कसरी लिनुभएको छ?
नै राम्रो राम्रो प्रश्न हो। यो समय अनुसारको हो, समय अनुसारको खेल हो। हिजोको दिनमा अडियो सिस्टम थिए, क्यासेट बिक्थे, त्यसपछि भिडियो सिस्टमहरू आए होइन। भिडियो कति बिके, अडियो कति गए, मान्छेले 2 लाख 3 लाख के अरे त्यो सिडी कभरमा साइन गरेर लाखौँ पैसा कमाएको स्थिति पनि छ। त्यस्ता दिन पनि थिए, भिसिडीको दिनमा थिए। त्यसपछिका चाहिँ सिआइबिटी पिआइबीको दिनहरू आयो। अहिले युट्युबको जमाना छ। युट्युबमा बढी मात्रामा भ्युज गए पनि गीत चलेको मान्ने अथवा थोरै गए नचलेको मानिने यो अहिलेको प्रविधि हो। तर त्यस्तो छैन। तपाईँले भनेको एकदम राम्रो कुरा। मैले गराएका गीतहरू, मैले गराएका सृजनाहरू सबैभन्दा यदि कोही कलाकारको थोरै भ्युज छ भने सायद मेरै होला। मैले बनाएका गीतहरूको म्याक्सिमम् थोरै थोरै नै भ्युज छन् जस्तो लाग्छ। त्यस हिसाबले मान्छेले ट्रेनिङमा गएर गीत चल्यो भन्ने पनि खालको चाहिँ भ्रम छ, होइन। सम्झनाजीले भने जस्तै युट्युबको ट्रेनिङमा होइन, दिलको ट्रेनिङमा हुनुपर्छ गीत, होइन। त्यो हिसाबले पनि मलाई त्यस्तो लाग्दैन। राम्रो गीतले साँच्चैको राम्रो रेस्पोन्स पाउनु नै मेरो लागि ठुलो कुरा हो। तपाईँले यति राम्रो भनिदिनु भयो यो गीतलाई, यदि एक दुईजना मान्छे राम्रो भन्दै पनि मलाई त्यो कुराले एकदमै सन्तुष्टि पुग्छ। त्यो हिसाबले मैले धेरै भ्युज गएर चलेको, थोरै भ्युज गएर नचलेको भन्न म सक्दिनँ। यद्यपि धेरै गएर पनि गीत राम्रो छन् अथवा कोही कोही गीतहरू भ्युज धेरै गएर बाहिर चलपल राम्रो हुँदैन, होइन, कोही गीत बाहिर राम्रो चलपल छ, भिड हेर्दा चाहिँ थोरै छ। त्यो हिसाबले सबैको आफ्नो ठाउँमा उत्तिकै स्थान छ शर्मिला।
अब म सम्झना दिदी जान चाहन्छु होइन। अब कलाकारहरूको एउटा बाँच्ने माध्यम भनेको स्टेज प्रोग्राम पनि हो, तर कतिपय सुनिरहेका हुन्छौँ हामीले स्टेज प्रोग्राममा चाहिँ ठेकदारी भयो होइन, डाइरेक्ट आयोजकले चाहिँ कलाकारलाई फोन नगरेर चाहिँ अर्कै मान्छेलाई गर्न लगाएर त्यो कलाकारहरू ठेकदारी भयो, वास्तविक कलाकारहरू मारमा पऱ्यो भनेर कतिपय कलाकारहरूको गुनासो पनि छ। त्यो मारमा सम्झना चाहिँ पर्नु भएको छ कि नै?
यस्तो हो, एउटा हामीले गीत गाइसकेपछि जनमानसमा पुग्नु पर्यो होइन। एक त स्टेजहरूमा अब आफूले गएर गाउन सक्ने कि नसक्ने, तर मैले त्यस्तो रोकेर, कसैले रोकेर, कसैले छेकेर, कसैले अब ठेकदारी पर्छ त्यस्तो त्यो हुन्छ नि, त्यो ठेकदार ठेक्का लिएर त्यतिसम्म पनि हुँदैन होला। एक ठाउँमा भयो भने त अर्को ठाउँमा हुँदैन नि त होइन। त्यस्तो चपेटामा नपरे पनि अब गीत नचलुन्जेल चाहिँ कार्यक्रमहरू भएन, कार्यक्रमहरू पाइएन भनेर एकदम पिरलो चाहिँ हुन्थ्यो। जे होस् त्यति धेरै पनि होइन, थोरै पनि होइन, ठिकै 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 हिँडिरहेको छु, सङ्घर्ष गरिरहेको छु, होला नै भनिरहेको छु मैले चाहिँ।
अब मेरो दाइसँग भेट्ने, सबैसँग भेट्ने एउटा इच्छा पुरा भएको छ। मलाई त्यस्तो गाउन त आउँदैन, त्यही पनि म एक दुई टुक्का खेम दाइसँग दोहोरी गाउन चाहन्छु। एकैछिन रमाइलो।
एकदमै ल, विनोदले पनि गाउनुहुन्छ है, एकदमै दुईजनाले आज शर्मिलासँग टक्कर हुने भयो।
ए ल, त्यसो भए म सुरु गर्छु है त। कुन भाकामा गाउने? यहाँको हे मलाई पनि लैजाऊ न लाहोर, ए सरर गोरखपुर रेलैमा, हे हे अब तिमी मेरो भर पर है, बिरामी छौ आफ्नो ख्याल गर है, मलाई पनि लैजाऊ न लाहोर, ए सरर गोरखपुर रेलैमा, ए मलाई पनि लैजाऊ न लाहोर, ए सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
हे तिम्रो माया मुटुमै पाल्छु, हे तिम्रो माया मुटुमै पाल्छु, ए तिमी भए मनीको भइहाल्छु, तिम्रो माया मुटुमै पाल्छु, ए तिमी भए मनीको भइहाल्छु, म त भोलि गइहाल्छु लाहोर, ए सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
हे मायानी पिरती मिसाउलिन्, त्यसो भन्दा सम्झना रिसाउलिन्, ए मायानी पिरती मिसाउलिन्, त्यसो भन्दा सम्झना रिसाउलिन्, ए मलाई पनि लैजाऊ न लाहोर, ए सरर गोरखपुर रेलैमा, मलाई पनि लैजाऊ न लाहोर, ए सरर गोरखपुर रेलैमा।
हे पहिला हाम्रो माया जाल मिसाउने, पहिला हाम्रो माया जाल मिसाउने, बहिनी नि कोही छैनन् रिसाउने, ए पहिला हाम्रो माया जाल मिसाउने बहिनी हुन् के कोही छैनन् रिसाउने, म त भोलि गइहाल्छु लाहोर ए सरर गोरखपुरेलाई आ सरर गो
रेलैमा
हे माया नि पिरती बुनिथे गर्लफ्रेन्ड हो भन्ने सुनिथे, माया नि पिरती बुनिथे गर्लफ्रेन्ड हो भन्ने सुनिथे, मलाई पनि लैजाउन लाहोर सरर गोरखपुर रेलैमा, ए सरर गोरखपुर रेलैमा।
झटारोले जुन तारा झर्छ र ए झटारोले जुन तारा झर्छ र त्यसै शङ्का गर्नलाई पर्छ र ए झटारोले जुन तारा झर्छ र यसै शङ्का गर्नलाई पर्छ र म त भोलि गइहाल्छु लाहोर।
गोरखपुर रेलै।
Thank you, thank you. कुरा अगाडि बढाउँ अब।
दाइलाई गाह्रो पनि भयो है, मैले हावा नचली पात चाहिँ हल्लिन्न भन्न खोज्दै थिएँ होइन। ल एकदमै रमाइलो भयो, दाइको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेँ, बिरामी हुनुहुँदो रहेछ है।
Thank you, thank you. मलाई हल्का खोकी सायद 3-4 दिन भयो खोकी लाग्यो। साथीहरू हुनुहुन्छ, साथीहरूले नै मलाई अलिकति चाहिँ हुनुहुन्छ, अलिकति सन्चो भयो जस्तो फिल गरेको छु र गीतले पनि राम्रो रेस्पोन्स दिएको कारणले गर्दा विभिन्न मिडिया साथीहरूसँग रहेको छु
हजुर, अब चाहिँ यहाँ बिरामी पनि हुनुहुन्छ, कुराकानीलाई छोटो छोटो पनि बनाऊ होइन। अब यहाँहरूको टिमले एउटा यस्तो बुलन्द यस्तो गीत लिएर आयो होइन नेपाली लोक सङ्गीतको लागि। अब यहाँहरूको प्लान योजना के छ आगामी दिनहरूमा? अब दर्शक श्रोताहरूले यो टिमबाट के अपेक्षा गर्ने, कस्ता गीतहरू चाहिँ सुन्न पाउनुहुन्छ, यहाँहरूको योजना के छ?
योजना भन्दा नि अब अलिक केही समय यही गीतलाई नै अब होइन हामी प्रमोसनको लागि अब दर्शक श्रोताहरू अझै नपुगेको ठाउँमा अझै पुर्याउने होइन, त्यही अब नयाँ नयाँ गीतहरू सबैजना आफ्नो काममा नै छौँ। अब उहाँले गीत बनाउनुहुन्छ, उहाँले मोडलिङ गर्नुहुन्छ होइन, म पनि गाउँछु। अब बिस्तारै यसको अब हामीले यो यसको हुन्छ नि यो अहिले कपालु कोरेराको अब जस्तो रेस्पोन्स पाइरहेका छौँ त्योभन्दा पनि अब अझै केही काम बेटर कामहरू यो टिमले पार्ट 2 होइन भाग 2 फेरि भेटौँला भनेका छौँ हामीले कपालु कोरेरामा। सायद विनोद भण्डारीलाई पनि थाहा छ यो कुरा। अब हामीले यसको राम्रो प्रतिक्रियाहरू पाइराख्दाखेरि हामी यसको भाग 2 पनि आउँछ भनेर दर्शक श्रोताहरूलाई भनौँ न
भन्ने सोच गरेका छौँ।
छ।
तर अहिले हालसालै
अहिले भर्खरै चाहिँ
हामी यही गीतलाई
छैन अन्य कुराहरू।
केही समय अन्तरालपछि
अब छोटो छोटो कुरा गरौँ भन्दै थिएँ, अन्तिममा एउटा प्रश्न गर्न चाहेँ। जस्तो पछिल्लो समयमा चाहिँ गीतहरू कलाकारहरूले चाहिँ निकालिसके पछाडि युट्युबमुखी मात्र भएका छन् कि गीतहरू, पहिला पहिला जस्तो हुन त पहिलेको जस्तो जमाना पनि छैन, अहिले टेक्नोलोजीको जमाना छ, मान्छेहरू इन्टरनेटको पहुँचमा छन् होइन। गाउँ गाउँमा दूरदराज नभए पनि सहरमा बस्नेहरू चाहिँ इन्टरनेटको पहुँचमा पनि हुनुहुन्छ र आजभोलि गीतहरू युट्युबमुखी भएका छन्, त्यति धेरै रेडियोतिर अब आफ्नो मान्छेका गीतहरू मात्रै बजाउने होइन, कलाकारहरू पनि अलिकति त्यो रेडियोमा टेलिभिजनहरूमा मिडियामा जान अल्छी अल्छी गर्नुभएको हो,
हामीले
युट्युबमुखी मात्रै भएका हुन् गीत सङ्गीतहरू।
होइन, यस्तो एकअर्काको परिपूरक हौँ हामीहरू है। तपाईँहरूको साथ सपोर्टले गर्दा नै अब दर्शकहरू साथहरूको माझमा जाने हो। अब कतिपय कुराहरूमा होइन हामीले बोलाएको ठाउँमा जान सकेको छैन, अझ हामी भयो भने त हामी आफै फोन गरेर भए पनि होइन।
मेरो खण्डमा चाहिँ त्यो चाहिँ छ। मलाई म्याक्सिमम् दर्शक श्रोताहरूले जसले मलाई चाहनुहुन्छ, तपाईँ कार्यक्रममा किन देख्नुहुन्न जस्ता खालका कुराहरू, तपाईँ इन्टरभ्यूमा किन देखिनुहुन्न यस्ता खालका कुराहरू आइरहेको छन्। तर त्यस्तो होइन, आफूले समय पाएको हिसाबमा गएकै छु। राम्रो रेस्पोन्सहरू अथवा चाहिँ मलाई माया गर्ने ती दर्शक श्रोताहरूप्रति नजिक भएकै छु जस्तो लाग्छ।
अब अन्त्य अन्त्यतिर पनि छौँ। यहाँहरूको टिमलाई शुभकामना त छँदैछ हाम्रो तर्फबाट होइन। अझै धेरै 5 दिन भयो गीत रिलिज भएको, ट्रेनिङमा पनि गएको छ, अझै माथि माथि ट्रेनिङ 1मा देख्न पाऊ है, यो शुभकामना। अन्त्यमा छौँ विनोदजी, के भन्नुहुन्छ?
कपालु कोरेरको टिमको मार्फतबाट चाहिँ गीतलाई माया गरिदिनु होला। हामीले गरेको कामलाई तपाईँहरूले मूल्याङ्कन गरिदिनु भएको छ। राम्रो नराम्रो सबै कुराहरू छरपस के अरे औँलाइदिनु होला, कहाँनिर यहाँनिर चुकिस है त भनेर भनिदिनु होला, ताकि हामीलाई चाहिँ त्यो सुधार्नको लागि चाहिँ एउटा बाटो बनोस्। तपाईँहरूको माया पाइरहेको छु, शुभेच्छा अनि सद्भावहरू पनि सधैँभरि पाइराख्न पाइयोस् हामीले, यही नै भन्न चाहन्छु।
हस् त,
उयो सेम सेम कपी पेस्ट।
त्यही नै हो। अब दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, अझै योभन्दा पनि धेरै माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्ट हामीलाई खाँचो छ।
हाम्रो लागि समय दिनुभयो, त्यसको लागि यहाँ तिनैजनाप्रति मनैदेखि धन्यवाद। हस्।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।